नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। 5 दिनदेखि बेपत्ता बनेका सुनसरीको दुहबी नगरपालिका 3 भिरगाउँका 17 वर्षीय सुजन चौधरीको हत्या। हत्या आरोपमा आफ्नै साथी पक्राउ। विभिन्न मागहरू पूरा नभएको भन्दै हिजोदेखि आन्दोलित बीपी प्रतिष्ठानका इन्टर्न चिकित्सकहरूको भत्ता बढाउने सहमति, आन्दोलन स्थगित। कोशी राजमार्ग स्थित विराटनगर महानगरपालिका 4 कञ्चनबारीमा सोमबार बिहान भएको एम्बुलेन्स दुर्घटनामा एकको मृत्यु, 3 घाइते। पछिल्लो 24 घण्टा यता नेपालमा थप 29 जनाको मृत्यु। कोरोनाका कारण मृत्यु हुनेको संख्या 1500 नाघ्यो। धरानबाट ब्राउन सुगरसहित 2 युवा पक्राउ। पक्राउ पर्नेमा धरान 3 का रेहान अन्सारी र विक्की श्रेष्ठ। नेपाल सरकारले मुलुकभर एकसाथ 300 बढी अस्पतालहरूको एकसाथ शिलान्यास। इटहरीमा पनि 15 शैय्याको अस्पताल शिलान्यास। र घर जग्गा खरिद बिक्री गर्ने व्यावसायिक संस्था टाइसन रियल इस्टेटको समुद्घाटन। अब खबर विस्तारमा। 5 दिनदेखि बेपत्ता बनेका सुनसरीको दुहबी नगरपालिका 3 भिरगाउँका 17 वर्षीय सुजन चौधरीको हत्या भएको अवस्थामा सोमबार शव भेटिएको छ। घरदेखि करिब 500 मिटर दक्षिणमा शुभलक्ष्मी खाद्य उद्योगको पछाडि सुजनको शव भेटिएको हो। नेपाल टेलिकम क्षेत्रीय कार्यालय विराटनगरमा कार्यरत अधिकृत सुरेन्द्र नारायण चौधरीका छोरा सुजन मङ्सिर 10 गते साथीको घरमा जाने भन्दै हिँडेका थिए, तर नफर्किएपछि बुबा सुरेन्द्रले इलाका प्रहरी कार्यालय दुहबीमा मङ्सिर 11 गते निवेदन दिएका थिए। तर अज्ञात समूहले सुरज आफ्नोको कब्जामा रहेको भन्दै फोन गरेपछि परिवारको होस गुमेको थियो। अपहरण भएको आशंका गरिएको थियो, तर आफ्नै छिमेकी साथी सुमन झाले हत्या गरेको खुलेको छ। प्रहरीका अनुसार मृतक सुजनले सार्वजनिक स्थानमा लगाएको कपडाको विषयमा बेइज्जत गरेपछि हत्या गरेको छ। सुनसरीका प्रहरी प्रमुख एसपी कमल थापाले घटनाको विषयमा अनुसन्धान भइरहेको जानकारी दिनुभयो। विभिन्न मागहरू पूरा नभएको भन्दै हिजोदेखि आन्दोलित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका इन्टर्न चिकित्सकहरूको भत्ता बढाउने सहमति भएपछि आन्दोलन स्थगित भएको छ। आन्दोलनरत इन्टर्न चिकित्सक र प्रतिष्ठान व्यवस्थापनबीच सोमबार बसेको वार्तामा भत्ता बढाउने सहमति बनेको हो। उनीहरूसँग 11 बुँदे सहमति बनेको छ। इन्टर्नहरूलाई जीवन निर्वाह भत्ताका रूपमा मासिक 15,000 रुपैयाँ उपलब्ध गराउँदै आएकोमा वार्तापछि 18,500 रुपैयाँ दिने सहमति बनेको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक अमृत जैसीले बताउनुभयो। त्यसैगरी नाइट ड्युटीमा खटिने इन्टर्न चिकित्सकहरूले पनि जुनियर रेजिडेन्ट र स्टाफहरूले पाए बमोजिम नै खाजा भत्ता प्रदान गरिने, कोरोना महामारीका समयमा अग्रपंक्तिमा खटिएका इन्टर्नहरूलाई पनि अन्य सरह न्यूनतम स्वास्थ्य सामग्री प्रदान गरिने लगायतका विषयमा सहमति बनेको छ। प्रतिष्ठानमा 200 जना इन्टर्न छन्। कोशी राजमार्ग स्थित विराटनगर महानगरपालिका 4 कञ्चनबारीमा सोमबार बिहान भएको एम्बुलेन्स दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। श्वास प्रश्वासमा समस्या भएका बिरामीलाई उपचारका लागि सप्तरीबाट विराटनगर ल्याउँदै गरेको एम्बुलेन्स दुर्घटना भएको हो। रोकेर राखेको भारतीय लहरीमा एम्बुलेन्स ठोकिएर सोमबार बिहान 1 बजेतिर सप्तरीबाट बिरामी बोकेर विराटनगरतर्फ आएको 101 1122 नम्बरको एम्बुलेन्स दुर्घटना भएको मोरङ प्रहरीले जनाएको छ। NL 01 L 0336 नम्बरको भारतीय लहरीमा पछाडिबाट ठोकिएर एम्बुलेन्स दुर्घटना भएको हो। दुर्घटनामा सप्तरीको तिलाठी कोइलादी 2 का 65 वर्षीय नुनुलाल मण्डलको मृत्यु भएको छ। एम्बुलेन्स लहरीमा ठोकिएपछि भएको दुर्घटनामा परेर गम्भीर घाइते हुन पुगेका उनको उपचारका क्रममा नोबेल मेडिकल कलेजमा मृत्यु भएको मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काले जानकारी दिनुभयो। दुर्घटनामा एम्बुलेन्समा सवार तिलाठी कोइलाडीकै 30 वर्षीय जितेन्द्र मण्डल, 50 वर्षीय रामसुन्दर मण्डल र 45 वर्षीय भोलीदेवी मण्डल घाइते भएका छन्। उनीहरूको उपचार भइरहेको छ। एम्बुलेन्स चालक हरिनारायण यादव भने फरार भएकोले खोजी भइरहेको प्रहरीले जनाएको छ।
पछिल्लो 24 घण्टा यता नेपालमा थप 29 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यससँगै हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1508 पुगेको सरकारको दावी रहेको छ। त्यस्तै आज थप 1474 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै कोरोना संक्रमित हुनेको संख्या 2,33,452 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल मुलुकमा 17,423 जना कोरोनाका सक्रिय संक्रमितहरू रहेका छन्। पछिल्लो 24 घण्टा यता 1931 जना संक्रमित निको भएका छन्। यससँगै हालसम्म कोरोना निको हुने संक्रमितको संख्या 2,14,521 जना रहेका छन्। वामपन्थी राजनीतिका चिन्तक बीए कृष्ण प्रसाद श्रेष्ठको निधन भएको छ। धरानको छाताचोक स्थित आफ्नो निवासमा 87 वर्षीय श्रेष्ठको आइतबार निधन भएको हो। 20को दशकमा उहाँ रसियन कम्युनिस्ट पार्टीको सम्मेलनमा सहभागी हुन नेपालबाट दुई पटक नेतृत्व गर्नुभएको थियो। श्रेष्ठका एक श्रीमती, दुई छोरा, तीन छोरी छन्। विक्रम सम्वत 2006 सालमा धरानको पब्लिक माविबाट एसएलसीको पहिलो ब्याचमा प्रथम श्रेणी ल्याएपछि उच्च शिक्षा अन्तर्गत धरानकै पहिलो स्नातक बीए गरेकाले उहाँको नामको अगाडि बीए उपनाम पाएको प्राध्यापक डाक्टर राजेन्द्र शर्माले बताउनुभयो। तत्कालीन कम्युनिस्ट पार्टीका नेताहरू मनमोहन अधिकारी, पुष्पलाल श्रेष्ठ, केशरजङ रायमाझी, कृष्णराज वर्मासँगै वामपन्थी राजनीतिमा सक्रिय रहनुभएका स्वर्गीय श्रेष्ठ 2015 सालमा धरानका पहिलो उपमेयर पनि बन्नुभएको थियो। धरान 1बाट वडा अध्यक्षमा विजयी भएपछि उपमेयरको निर्वाचन नभएको अवस्थामा उहाँलाई उपमेयर बनाइएको थियो। रसियनवादी कम्युनिस्ट भनेर चिनिएका श्रेष्ठ पुष्पलालहरूले केशरजङ रायमाझीलाई कारवाही गरेपछि रायमाझीले पार्टी फुटाएर नेपाल कम्युनिस्ट पार्टी कृष्णराज वर्मा समूह बनाएपछि मृत्युपर्यन्त त्यसैको केन्द्रीय सदस्य रहनु भएको थियो। विभिन्न दर्शन साहित्यको अध्ययनमा सक्रिय श्रेष्ठले आफ्नै घरमा निजी पुस्तकालय समेत बनाउनु भएको छ। उहाँको निधनमा धरान उपमहानगरपालिकाले सोमबार शोकविदा दिएको छ। धरानबाट ब्राउन सुगर सहित दुई युवा पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय धरानका अनुसार धरान 3 का रेहान अन्सारी र विक्की श्रेष्ठको साथबाट 8 ग्राम 85 मिलिग्राम ब्राउन सुगर बरामद गरेको हो। प्रहरीले रेहानलाई 35 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको आधारमा सोधपुछ गर्दा विक्कीबाट खरिद गरेको जानकारी पाएपछि प्रहरीले विक्कीलाई पनि पक्राउ गरेको हो। प्रहरीका अनुसार रेहान प्रयोगकर्ता हुन् भने विक्की कारोबारी हुन्। उनीहरूलाई जिल्ला अदालत सुनसरीबाट सोमबार नै म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। ताप्लेजुङ जिल्लाको मिक्वा खोला गाउँपालिकामा अवस्थित छ यो तोक्पेगोला। करिब 30 घर छन्। शिक्षा, स्वास्थ्य तथा सञ्चारबाट वञ्चित रहेको यो बस्तीमा यातायातको सुविधाको कल्पनै गर्न सकिँदैन। यहाँ खाद्यान्न उत्पादन हुने कुनै सम्भावना छैन। ढुवानी गरेरै खानुको विकल्प छैन। जिल्ला सदरमुकामदेखि 4 घण्टाको सवारी साधनमा तेम्मा पुगेपछि 1.5 दिन पैदल हिँडेर मात्रै पुग्न सकिन्छ यो ठाउँ। यहाँका नागरिकहरूले खाद्यान्न तथा दैनिक उपभोग्य सामग्री खच्चडमा ढुवानी गर्न पर्ने बाध्यता रहँदै आएको छ। 10 घण्टा अर्थात् एक दिनको बाटो लगाएर ढुवानी गर्दै आएको खच्चड व्यवसायी मिक्पु लामा बताउनुहुन्छ।
यहाँ चाहिँ गाडीहरू चल्दैन। यो खच्चडको माध्यमबाट हामी पुग्छौँ र पुग्नलाई चाहिँ तपाईँको एक दिनको बाटो जस्तो तपाईँ 9-10 घन्टा लाग्छ। त्यति बाटो चाहिँ हामी त्यो सामानहरू ढुवानी गर्छौँ।
तीर्थालु तथा पर्यटकहरूको रोजाइमा रहेको यस क्षेत्रमा पुग्ने आगन्तुकहरूलाई यहाँका सुन्दर पोखरीहरूले स्वागत गरिरहेको हुन्छन्। मानिसले बोकेर सामग्री ढुवानी गर्न सक्ने कुनै सम्भावना नै छैन। मिक्वा खोला गाउँपालिकाको पापुङ भन्ने स्थानबाट सामग्री ढुवानी गर्नुपर्ने बाध्यता रहेको स्थानीय कान्छी शेर्पाको भनाइ छ।
चामलहरू, अब सागसब्जीहरू त्यस्तै हाम्रो पापुङबाटै पापुङबाट अनि जिल्लाबाट चामलहरू ल्याएर तोक्पे गोलासम्म हामी पुर्याउने उसमा खतरबाट गर्छौँ। अनि अब कुनै अब यहाँदेखि तोक्पे गोलादेखि माथि चाइनातिर लाने कोही कोही व्यापारीहरू आउनुहुन्छ। अनि त्यस्तै गर्नुहुन्छ र व्यापारी आउनुहुन्छ, हामी त्यस्तै उसमा व्यवहार गरेर बस्छौँ।
आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढाउन भौतिक पूर्वाधारको विकासको खाँचो देखिन्छ। हिमाल यात्राको एक सफल गन्तव्यको रूपमा विकास गर्न तिनैवटा सरकारले ध्यान दिन आवश्यक देखिन्छ। धरानको बौद्ध दाह संस्कार स्थलको विस्तृत आयोजना प्रतिवेदन डीपीआर भौतिक पूर्वाधार राज्य मन्त्री अम्बिर बाबु गुरुङलाई हस्तान्तरण गरिएको छ। एक समारोहबीच शनिबार उक्त डीपीआर बौद्ध दाह संस्कार स्थलका अध्यक्ष कर्ण तमुले हस्तान्तरण गर्नुभएको हो। धार्मिक वनको रूपमा दर्ता भएको धरान 8 मा रहेको उक्त स्थललाई धरानको एक पर्यटकीय गन्तव्य बनाउने योजना रहेको छ। बौद्ध धर्मको चार धाम एक ठाउँमा बनाउने योजना रहेको छ। लुम्बिनी, बुद्धगया, सारनाथ र कुशीनगरको नमुना स्थल निर्माण गर्ने योजना रहेको अध्यक्ष कर्ण तमुले बताउनुभयो। साथै 75 फुट अग्लो बुद्ध प्रतिमा र धरानलाई चिनाउने आरा काट्दै गरेको धरानको प्रतिमा समेत बनाउने योजना रहेको छ। डीपीआरमा उल्लेख भए अनुसार जम्मा 3 करोड 91 लाख लागत लाग्ने भएको छ। उक्त रकम व्यवस्थापनका लागि अनुरोध गर्दै उक्त डीपीआर हस्तान्तरण गरिएको हो। भौतिक पूर्वाधार राज्य मन्त्री अम्बिर बाबु गुरुङले कार्यक्रममा बोल्दै आगामी बजेटदेखि क्रमगत रूपमा रकम छुट्याउने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा धरानका उपप्रमुख मन्जु भण्डारी सुवेदी, सुनसरीका डीएफओ दान बहादुर श्रेष्ठ, नेकपा धरान नगरका अध्यक्ष नारायण सुवेदी, नेकपा धरान नगर इन्चार्ज चोतलुङ लगायत विभिन्न दल तथा संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। जनतालाई स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध गराउने उद्देश्यले नेपाल सरकारले मुलुकभर एकसाथ 300 बढी अस्पतालहरूको शिलान्यास गर्ने कार्यक्रम अन्तर्गत सुनसरीको इटहरीमा पनि 15 शैय्याको अस्पतालको शिलान्यास गरिएको छ। संघीय सरकारको तर्फबाट बजेट विनियोजन हुने गरी निर्माण गरिन लागेको इटहरी अस्पतालको प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले एक कार्यक्रमबीच शिलान्यास गर्नुभयो। मुख्यमन्त्री राईले सरकारको चालु आर्थिक वर्षमा 396 अस्पतालहरू निर्माण थालिने लक्ष्य अनुसार इटहरीमा पनि 15 शैय्याको अस्पताल निर्माण हुन लागेको बताउनुभयो। इटहरी अस्पताल परिसरमा निर्माण शिलान्यास गरिएको 3 तले 23 कोठे भवन निर्माणका लागि 18 करोड 68 लाख 2 हजार अनुमानित लागत लाग्ने सो अवसरमा जानकारी गराइएको थियो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष भूपेन्द्र बरालको अध्यक्षतामा भएको शिलान्यास कार्यक्रममा प्रदेशसभा सदस्य सर्वध्वज सावा, इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकलाल चौधरी, उपप्रमुख लक्ष्मी गौतम लगायतले बोल्नु भएको थियो। घर जग्गा खरिद बिक्री गर्ने व्यावसायिक संस्था टाइसन रियल इस्टेटको समुद्घाटन भएको छ। सोमबार धरान 15 भानुमार्गमा रहेको रियल इस्टेटको कार्यालय धरान उपमहानगरपालिकाकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले उद्घाटन गर्नुभयो। घर जग्गाको खरिद बिक्री लगायतको कारोबार गर्ने गरी उक्त टाइसन रियल इस्टेटको स्थापना गरिएको हो। युवाहरू व्यवसायतर्फ आकर्षित हुँदै गएकोमा आफूहरूले पनि आवश्यक सहयोग र प्रोत्साहन गर्न प्रतिबद्धता र सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। घर जग्गाको कारोबार गर्ने दर्ता भएको यो पहिलो व्यावसायिक संस्था भएको जानकारी गराउँदै पारदर्शी रूपमा विश्वासका साथ काम गर्ने रियल इस्टेटका अध्यक्ष सोनाहाङ राईले बताउनुभयो। टाइसन रियल इस्टेटका सद्भावना दूत कलाकार रेखा फागोले यस कम्पनी मार्फत कारोबार गर्ने ठगिनबाट जोगिने विश्वास व्यक्त गर्नुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। 5 दिनदेखि बेपत्ता बनेका सुनसरीको दुहबी नगरपालिका 3 भिरगाउँका 17 वर्षीय सुजन चौधरीको हत्या, हत्या आरोपमा आफ्नै साथी पक्राउ। विभिन्न मागहरू पूरा नभएको भन्दै हिजोदेखि आन्दोलित बीपी प्रतिष्ठानका इन्टर्न चिकित्सकहरूको भत्ता बढाउने सहमति, आन्दोलन स्थगित। कोशी राजमार्ग स्थित विराटनगर महानगरपालिका 4 कञ्चनबारीमा सोमबार बिहान भएको एम्बुलेन्स दुर्घटनामा एकको मृत्यु, 3 घाइते।
पछिल्लो 24 घण्टा यता नेपालमा थप 29 जनाको मृत्यु। कोरोनाका कारण मृत्यु हुनेको संख्या 1500 नाघ्यो। धरानबाट ब्राउन सुगर सहित दुई युवा पक्राउ। पक्राउ पर्नेमा धरान 3 का रेहान अन्सारी र विक्की श्रेष्ठ। नेपाल सरकारले मुलुकभर एकसाथ 300 बढी अस्पतालहरूको एकसाथ शिलान्यास। इटहरीमा पनि 15 शैय्याको अस्पताल शिलान्यास। र घर जग्गा खरिद बिक्री गर्ने व्यावसायिक संस्था टाइसन रियल इस्टेटको समुद्घाटन। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।